ठूला व्यापारी पोस्ने गरी प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार अघि बढेको भन्दै संसदका प्रतिपक्षी दलहरू आक्रामक बनेका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र सरकार बीचको द्वन्द्वलाई लिएर प्रतिपक्षी दल आक्रामक बन्न थालेका हुन्। 2072 साल यता लोडसेडिङका बेला विशेष डेडिकेटेड र ट्रङ्क लाइन मार्फत विद्युत उपभोग गरेका उद्योगबाट बक्यौता रकम उठाउन कम्बर कसेर लागेका कार्यकारी निर्देशक घिसिङलाई सरकारले रोकेपछि विवाद उत्कर्षमा पुगेको हो। घिसिङले उद्योग व्यवसायबाट करिब 22 अर्ब रुपैयाँ बक्यौता रकम उठाउन बाँकी रहेको भन्दै जुनसुकै हालतमा रकम उठाइ छाड्ने प्रण गरेका थिए। तर सरकार भने प्राधिकरणलाई सहयोग गर्नुको साटो उद्योगीकै पक्षमा देखिएको छ। यसले प्रधानमन्त्री ओली र निर्देशक घिसिङ बीचको टकराव चलिरहेको छ। सोमबार माओवादी र रासोपाका सांसदले ओली सरकारको आलोचना गरेका छन्। विद्युत बक्यौता रकम असुली नगरे आफूहरू चुप लागेर नबस्ने रासोपा सांसद मनिष झाले चेतावनी दिए।
यो सह्य हुँदैन, यस्तो सेटिङहरू मानिँदैन अब। त्यसैले गर्दा योभन्दा हामीले सशक्त आवाज उठाउने, योभन्दा सशक्त रूपमा हामी कानुनी प्रक्रियामा प्रवेश गर्न नपरोस्। सरकारलाई चेतावनी छ, कृपया यस्तो सम्झौता नगर्नुहोस्। गरिबहरूको लाइन काट्दै गर्ने, उनीहरूलाई विदेश लखेट्दै गर्ने र त्यसपछि केही बक्यौताहरू तिर्नुपर्नेहरू चाहिँ छोड्दै गर्ने, यो मिल्दैन। त्यसैले सम्माननीय सभामुख महोदय, यो देश त्यो 15वटा व्यापारीले होइन, हरेक नागरिकले चलाउँछ भन्ने, हरेक मतदाताले चलाउँछ, हरेक करदाताले चलाउँछ र त्यसको प्रतिनिधिले चलाउँछ भन्ने कुरो भाष्य पनि आवश्यक छ।
विवादपछि प्रधानमन्त्री ओलीको निर्देशनमा नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्य कपिल आचार्य र भक्तबहादुर पुनलाई बर्खास्त गरिएको थियो। माओवादी सांसद माधव सापकोटाले सरकारको निर्णयको भत्सना समेत गरेका छन्।
नेपाल विद्युत प्राधिकरणका दुईजना सदस्यहरूको बर्खास्तीसम्म पुग्दा कपिल आचार्य र भक्तबहादुर पुन दुईजनालाई नियम उल्लङ्घन गरेर सरकारले बर्खास्ती गरेको छ। म यो घटनाको जोरदार ढङ्गले खण्डन गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सरकार यो देशमा अटोक्रेसी चलाउन खोजिराखेको छ भन्ने कुराको आशंका व्यक्त गर्न चाहन्छु।
यता उद्योगीले आफूहरूले उपभोग गरेको विद्युतको महसुल बुझाएको तर प्रयोग गर्दै नगरेको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुलको बिल प्राधिकरणले पठाएको भन्दै रकम तिर्न नसकिने बताइरहेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले सहितको सरकार बनेपछि ओली नेतृत्वको सरकार उद्योगीहरूको पक्षपोषणमा लागेको बुझ्न कठिन छैन। यसले कार्यकारी निर्देशक घिसिङ थप चेपुवामा परेका छन् भने सरकारले नयाँ निर्देशकको खोजी गरिरहेको समेत चर्चा सुरु भएको छ।